संक्षिप्त मन्तव्य प्रस्तुत गरिदिन हुन म अनुरोध गर्दछु। अनि त्यसपछि चाहिँ सङ्गीतमा तपाईँलाई डुबाउन चाहन्छु।
सिङ्गो नेपालमा एउटा जीवन्त इतिहासको रूपमा रहेको यो फाउन्डेसनको आदरणीय अध्यक्षजी, हाम्रो पार्टीको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री र म जुन दिन कम्युनिस्ट थिइनँ त्यो बेला पनि एउटै कम्युनिस्ट नेतासँग मेरो सम्बन्ध थियो, त्यो मेरो आदरणीय दाई माधव कुमार नेपालजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्य सदस्यहरू, सम्पूर्ण केन्द्रीय सदस्यहरू, सम्पूर्ण प्रदेश कमिटीका सदस्यहरू, सम्पूर्ण जिल्ला कमिटीका सदस्यहरू, सम्पूर्ण मेयर मित्रहरू, उपमेयरज्यूहरू, जिल्ला विकासका पदाधिकारीहरू, यहाँ सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरू, अन्य दलहरू, अन्य सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। सबभन्दा पहिले आज यो माघे सङ्क्रान्तिको शुभकामना पनि यहाँहरूमा दिन चाहन्छु। आज यो कार्यक्रम, यो सङ्गीतमय कार्यक्रममा सानो यो सम्मानको कार्यक्रम उहाँ राख्नु भएको यो आयोजक साथीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हरिहर नगरपालिकाका मेयर लगायत सम्पूर्ण पदाधिकारीहरूलाई यो सम्मानको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले हिजोको दिनदेखि जुन सम्मान, जुन विश्वास मलाई गर्नुभएको छ, आज पनि जुन हिसाबले यहाँहरूले सम्मान दिइराख्नु भएको छ, म मेरो आदरणीय वरिष्ठ नेतालाई साक्षी राखेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँको सम्मानलाई कुनै पनि हालतमा अपमान हुन दिन्न म यो मेरो प्रतिबद्धता छ। म मेरो जिन्दगीको अन्तिम घडीमा पाएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्ने कसम खाएर म यो राजनीतिमा आएको छु र म जीवनोपर्यन्त त्यो म प्रतिबद्धता जारी राख्नेछु। म यहाँहरूलाई भन्न चाहन्छु, आजको दिनमा यो परिवर्तनका सम्पूर्ण भावनाहरूलाई सँगालेर जेबी टुरे फाउन्डेसनले जुन कार्यक्रम गरिरहेको छ, उहाँ माननीय जिल्लाई लगायत हाम्रो जेबी टुरेजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु सर्लाहीमा। र आजको दिनको यो समय खेर नफाल्दै फेरि पनि यो आयोजक साथीहरूलाई, सम्मान गर्ने साथीहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हार्दिक धन्यवाद छ मन्त्रीज्यू। अब म कलाकारहरूलाई मञ्चमा बोलाउँछु। एकछिन धैर्य गर्नुहोला। म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कृपया आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामी सांगीतिक कार्यक्रममा प्रवेश गर्दैछौँ। सर्वप्रथम म यहाँका कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। सर्वप्रथम यो कार्यक्रमको संयोजन गर्ने र हार्मोनियम वादन गर्ने तथा हाम्रो सांस्कृतिक जनवादी सांस्कृतिक आन्दोलनको एउटा अभियन्ता, पूर्व